तपाईहरुसम्म मैले छोटो भिडियो बनाउन गइरहेको छु र यो चाहिँ तपाईको हामीले मान्ने धर्म सम्बन्धीको बारेमा हो। र हामीले चाहिँ विशेष गरेर हामीले मान्ने गर्छौँ धर्म चाहिँ कुन धर्म मान्छौँ भने हामी तपाईको भूमिलाई र प्रकृतिलाई हामी मान्छौँ र भूमि पूजा गर्छौँ र प्रकृतिको पूजा गर्छौँ र हामीले भूमि र प्रकृतिलाई हामी मान्ने विशेष हाम्रो धर्म नै त्यही हो। कि तपाई हाम्रो एउटा यो मानसिकताले सोचौँ, यो भूमि नहुने हो भने, यो प्रकृति नै नहुने हो भने तपाई हामी कहाँ बसेर धर्म मान्थ्यौँ होला र कहाँ बसेर हामीले यो धर्म सोच्थ्यौँ होला? एकचोटि सम्झिनुहोस् त, यो दिमागको गहिराइभित्र छिरेर तपाईँले एकचोटि सोच्नुहोस् त, सम्झिनुहोस् त। यदि यो भूमि नै नहुने हो भने, यो जमिनै नहुने हो भने र यो प्रकृति नहुने हो भने हामी कहाँ बसेर, कुन ठाउँमा बसेर हामी धर्मको कुरा गर्थ्यौँ होला र धर्म मान्थ्यौँ होला? त्यसैले हुन्छ, आस्थाको विषय आफ्नो नयाँ धर्महरू बनाउन सक्नुहुन्छ यही भूमिमाथि बसेर, यही प्रकृतिसँग रमाएर। तर भने वास्तविकता हामीले मान्ने धर्म भनेकै यो भूमिलाई हामीले पूजा र सेवा गर्ने हो, मान्ने हो र प्रकृतिलाई हामीले सेवा गरेर मान्ने हो धर्म। र हाम्रो धर्म भनेको चाहिँ तपाईहरुलाई भनिहालेँ, विशेष गरेर हाम्रो धर्म भनेको चाहिँ यो प्रकृति पुज्ने र भूमि पुज्ने भन्दा अरू धर्म छैन हाम्रो लागि। तपाईहरुको लागि छ, मैले भने आस्थाको विषय तपाईहरुको लागि छ, तपाईहरुले मान्न सक्नुहुन्छ, आफ्नो आफ्नो धर्म बनाएर तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। तर भने सुरुवातदेखि नै भइआएको र चलिआएको हाम्रो पितृ पुर्खाहरूले मान्दै आएको धर्म भनेको चाहिँ तपाईको भूमि पुज्ने र प्रकृतिलाई पुज्ने धर्म हो। र तपाईहरुसम्म मैले छोटो यो भिडियो तपाईहरुसम्म सम्प्रेषण गर्दै तपाईहरुबाट अहिले म बिदा हुन चाहेँ। हस् त, धन्यवाद।